ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतिकरणको विषय छ महाभारत कथाको बृहद अध्ययन पार्ट 2। भगवद् गीता अनुसार श्रीकृष्ण भर्सेस अर्जुन मनोवैज्ञानिक मोडल। मानव मनलाई दुई तहको चेतनात्मक प्रक्रियाको रूपमा बुझाउने दृष्टान्त, जहाँ अर्जुन मनको विविध भावनात्मक प्रतिक्रिया, भय, मोह र नैतिक सङ्घर्षको प्रतिनिधित्व गर्छ भने श्रीकृष्ण विवेक, स्पष्ट दृष्टि, उच्च चेतना र निर्णय क्षमताको प्रतीक हुन्। यस मोडलमा अर्जुनले परिस्थिति देखेर अस्थिर हुने रियाक्टिभ माइन्ड जनाउँछ, जबकि श्रीकृष्णले त्यही परिस्थितिलाई समग्र रूपमा बुझ्ने अब्जर्भिङ इन्टेलिजेन्स वा साक्षी चेतना प्रतिनिधित्व गर्छ। गीताभित्रको संवाद वास्तवमा बाह्य युद्धको कथा मात्र होइन, मनभित्र चल्ने निरन्तर संवाद हो, जहाँ संशय र स्पष्टता, डर र विवेक, कर्म त्याग र कर्मयोग बीचको टकराव चलिरहन्छ। जब अर्जुनको मन विभाजित हुन्छ, श्रीकृष्णको चेतना मार्गदर्शनका रूपमा प्रकट हुन्छ, जसले निर्णयलाई व्यक्तिगत भावनाबाट उठाएर धर्म, कर्तव्य र व्यापक दृष्टिको आधारमा स्थिर बनाउँछ। पहिलो, अर्जुन। अर्जुन भनेको प्रश्न गर्ने मन। अर्जुन यहाँ मानव मनको त्यो अवस्था हो जहाँ व्यक्ति डर, शङ्का र आन्तरिक द्वन्द्वले भरिएको हुन्छ। यस्तो मन निर्णय लिन कठिनाई महसुस गर्छ र भावनात्मक प्रतिक्रियामा बढी निर्भर हुन्छ। यसले निरन्तर के गर्ने, किन गर्ने, के सही हो, के बेठिक हो जस्ता प्रश्नहरू उठाइरहन्छ र तर स्पष्ट उत्तरमा स्थिर हुन सक्दैन। बाहिरी परिस्थिति अनुसार यसको दृष्टिकोण र निर्णय बदलिरहन्छ, जसले मानसिक अस्थिरता सिर्जना गर्छ। यसलाई दैनिक जीवनको रियाक्टिभ माइन्ड अर्थात् परिस्थितिमा तुरन्त प्रतिक्रिया दिने तर गहिरो विवेकमा स्थिर नहुने मनको रूपमा बुझ्न सकिन्छ। दोस्रो, श्रीकृष्ण। श्रीकृष्ण भनेको उत्तर दिने चेतना। श्रीकृष्ण यहाँ मानव मनको त्यो गहिरो तह हो जसले स्पष्टता, स्थिरता र विवेक प्रदान गर्छ। यो चेतना बाहिरी परिस्थिति वा भावनात्मक उतार चढावबाट प्रभावित हुँदैन, बरु त्यही सबैलाई साक्षी भावले देख्छ र सही दृष्टिकोण दिन सक्षम हुन्छ। यसले केवल के सही हो भन्ने सतही प्रश्नको उत्तर मात्र होइन, किन सही हो भन्ने गहिरो कारण र अर्थ पनि प्रकट गर्छ। यसरी श्रीकृष्णको प्रतीकात्मक अर्थ हाम्रो भित्रको इनर विजडम वा हायर कन्सियसनेस हो, जसले भ्रम हटाएर सही मार्गतर्फ स्पष्ट मार्गदर्शन गर्छ। मुख्य अवधारणा, हरेक मानिसभित्र अर्जुन पनि छ र श्रीकृष्ण पनि छ। जीवनको गुणस्तर यसमा निर्भर हुन्छ कि हामी कुन भित्री आवाजलाई प्राथमिकता दिन्छौँ। यदि अर्जुन अर्थात् भावनात्मक द्वन्द्वग्रस्त र प्रतिक्रियात्मक मन हावी भयो भने मनमा तनाव, भ्रम र निर्णयहीनता बढ्छ। तर यदि श्रीकृष्ण अर्थात् सचेत, स्थिर र विवेकपूर्ण चेतना सक्रिय भयो भने जीवनमा शान्ति, स्पष्टता र सही निर्णय क्षमता विकास हुन्छ। त्यसैले यो मोडेलले देखाउँछ मानव जीवन बाहिरको युद्ध होइन, भित्रको चेतना र मानव भावना बीचको निरन्तर छनौट हो। प्र्याक्टिकल इन्साइट अथवा व्यवहारिक बुझाइ। जब मन अशान्त, दुविधा वा डरले भरिएको हुन्छ, त्यो अवस्था अर्जुन सक्रिय भएको सङ्केत हो। यस अवस्थामा मन धेरै प्रश्न गर्छ तर स्पष्टता हराउँछ। तर जब भित्रबाट शान्त, स्थिर, स्पष्ट उत्तर स्वतः आउँछ, त्यो श्रीकृष्ण अर्थात् चेतनात्मक विवेक सक्रिय भएको अवस्था हो। साधना भनेको अर्जुनलाई दमन गर्ने होइन, बरु उसको आवाजलाई देखेर पनि त्यसमा नअल्झी भित्रको श्रीकृष्ण अर्थात् स्पष्ट चेतनालाई सुन्न र पहिचान गर्न सिक्ने प्रक्रिया हो। निष्कर्ष, जीवनको सबभन्दा ठुलो युद्ध बाहिरको परिस्थितिमा होइन, भित्रको चेतनात्मक सङ्घर्षमा हुन्छ। अर्जुन यहाँ हाम्रो मनको प्रश्न, दुविधा र अस्थिरताको प्रतीक हो भने श्रीकृष्ण स्पष्टता, विवेक र आन्तरिक उत्तरको प्रतीक हुन्।
जब मनको निरन्तर प्रश्न, भय र द्वन्द्व शान्त हुँदै जान्छ, तब उत्तर बाहिरबाट खोज्नु पर्दैन, त्यो भित्रबाट स्वतः प्रकट हुन्छ। यसरी गीताको यो मनोवैज्ञानिक दृष्टान्तले देखाउँछ कि समाधान बाहिर होइन, चेतनाको स्थिरतामा निहित हुन्छ। भगवद् गीता आधारित psychological framework. Shri Krishna versus Arjun, two layers of human mind. पहिलो अर्जुन, इमोसनल माइन्ड। यो मनको त्यो भाग हो जुन तुरन्त प्रतिक्रिया दिने अर्थात् रियाक्टिभ प्रकृतिको हुन्छ। यो परिस्थितिको आधारमा डर, चिन्ता र असुरक्षाको अनुभव गर्छ र धेरैजसो अवस्थामा भावनात्मक आवेगले सञ्चालित हुन्छ। आसक्तिका कारण यसले वस्तुस्थिति र भावनाबीचको स्पष्ट अन्तर छुट्याउन कठिनाई महसुस गर्छ, जसले गर्दा सही र गलतको निर्णयमा दुविधा उत्पन्न हुन्छ। यस्तो अवस्थामा मन म के गरौँ भन्ने निरन्तर आन्तरिक सङ्घर्षमा फस्छ। आधुनिक मनोविज्ञानको दृष्टिले हेर्दा यसलाई इमोसनल ब्रेन वा लिम्बिक सिस्टम अर्थ आधारित प्रतिक्रिया प्रणालीसँग तुलना गर्न सकिन्छ, जहाँ निर्णयभन्दा पहिले भावना सक्रिय हुन्छ। दोस्रो श्रीकृष्ण, हायर अवेरनेस। यो चेतनाको उच्च स्तरको हो, जसले परिस्थितिलाई स्पष्ट रूपमा बिना भावनात्मक विकृतिको समग्र दृष्टिले हेर्छ। यसले दीर्घकालीन सत्य, मूल्य र धर्म अनुसार निर्णय दिन्छ, जसले क्षणिक भावनाभन्दा स्थायी हितलाई प्राथमिकता दिन्छ। यस अवस्थामा भावना दमन हुँदैन तर त्यसलाई विवेकपूर्ण रूपमा मार्गदर्शन गरिन्छ। श्रीकृष्ण चेतनाको केवल के सही हो भन्ने स्थायी प्रश्नको उत्तर मात्र होइन, किन सही हो भन्ने गहिरो कारण र सन्दर्भ पनि स्पष्ट गर्छ। आधुनिक मनोविज्ञानको भाषामा यसलाई ऱ्यासनल माइन्ड र कन्सियस अवेरनेसको सक्रिय अवस्था, विशेष गरी प्रिफ्रन्टल कर्टेक्सको उच्च कार्यक्षमतासँग तुलना गर्न सकिन्छ, जहाँ सोच, विवेक र आत्मनियन्त्रण सन्तुलित रूपमा सक्रिय हुन्छ। कोर इन्साइट: समस्या भावनामा होइन, भावनालाई कसले मार्गदर्शन गर्छ भन्ने कुरामा छ। भावनाहरू आफैमा समस्या होइन, तिनीहरू केवल ऊर्जा हुन्, तर दिशा गलत भयो भने त्यही ऊर्जा भ्रम र तनावमा बदलिन्छ। जब अर्जुन अर्थात् भावनात्मक प्रतिक्रियात्मक मनले नेतृत्व गर्छ, तब निर्णयहरू डर, शङ्का र अस्थिरताबाट प्रभावित हुन्छ, जसले भ्रम र मानसिक तनाव सिर्जना गर्छ। तर जब श्रीकृष्ण अर्थात् चेतनात्मक विवेकले नेतृत्व गर्छ, तब त्यही भावना स्पष्टता र स्थिरतामा रूपान्तरण हुन्छ, जसले शान्ति र सही निर्णयतर्फ डोर्याउँछ। प्र्याक्टिकल एप्लिकेसन: जब तपाईँ अत्यधिक चिन्तित, अस्थिर वा भावनाले ओभरवेल्म महसुस गर्नुहुन्छ, त्यो अर्जुन सक्रिय छ भन्ने सङ्केत हो। तर जब भित्र कुनै दबाव बिना शान्त, स्पष्ट र स्थिर बुझाइ आउँछ, त्यो श्रीकृष्ण सक्रिय छ भन्ने अनुभव हो। अभ्यास के हो त? इमोसनबाट तुरन्त रियाक्सन नगरी सचेतताबाट सचेत रिस्पोन्स दिन सिक्नु नै अभ्यास हो। अर्थात् भावनाले दबाउने होइन, त्यसलाई देखेर बुझ्ने, त्यसपछि विवेकपूर्ण रूपमा कार्य गर्ने क्षमता विकास गर्नु हो। निष्कर्षमा भन्दा अर्जुन बिना जीवन सम्भव छैन, किनकि भावना, संवेदना र प्रतिक्रियात्मकता मानव अनुभवको आधार हो। तर श्रीकृष्ण बिना जीवन सही दिशामा अघि बढ्दैन, किनकि चेतना र विवेकले मात्र जीवनलाई अर्थपूर्ण मार्ग दिन सक्छ। सन्तुलन नै मास्ट्री हो। Emotion plus awareness is equal to wise action, त्यो नै यो। दोस्रो Arjun mind, emotional layer. Bhagavad Gita अनुसार अर्जुन केवल कमजोर वा अस्थिर व्यक्ति मात्र होइन, बरु उनी मानव मनको प्राकृतिक र सार्वभौमिक अवस्था, नेचुरल साइकोलोजिकल स्टेटको प्रतीक हुन्। प्रत्येक व्यक्ति जीवनका विभिन्न क्षणहरूमा अर्जुन अवस्थाबाट गुज्रिन्छ, जहाँ मन भावनात्मक रूपमा सक्रिय भएर स्पष्टता गुमाउँछ। मुख्य विशेषताहरू भन्नाले डर, फियर, भविष्यको अनिश्चितता, परिणामको भय, नियन्त्रण गुमाउने आशंका। दोस्रो अट्याचमेन्ट, मोह, सम्बन्ध, पहिचान, सफलता वा अपेक्षित परिणामसँग गहिरो आसक्ति। तेस्रो विशेषता कन्फ्युजन, द्विविधा, सही गलत, कर्तव्य भावनाबीच स्पष्ट निर्णय गर्न नसक्ने अवस्था। चौथो, इमोसनल ओभरलोड, धेरै भावनाहरू एकैपटक सक्रिय हुँदा मानसिक अस्थिरता र दबाव महसुस हुनु। पाँचौँ, मोरल डिलेमा, नैतिक द्वन्द्व, कर्तव्य र व्यक्तिगत भावना बीचको आन्तरिक सङ्घर्ष। यस तहमा मन मुख्य रूपमा प्रतिक्रियात्मक हुन्छ, जसले परिस्थिति अनुसार तुरन्त प्रतिक्रिया दिन्छ तर दीर्घकालीन स्पष्टता गुमाउन सक्छ। अर्जुनको अवस्था के हो? जब मन धेरै सोच, भावना र विकल्पमा अड्किन्छ र स्पष्ट निर्णय लिन असमर्थ हुन्छ, त्यो नै अर्जुन अवस्था हो। यस अवस्थामा सोच अत्यधिक सक्रिय हुन्छ तर स्पष्टता कमजोर हुन्छ, भावना गहिरो हुन्छ तर दिशा हराएको महसुस हुन्छ र कार्य आवश्यक भए पनि हेजिटेसन अर्थात् ढिलाइ र दुविधा बढ्छ। यसको मनोवैज्ञानिक अर्थ, यो अवस्था रियाक्टिभ माइन्ड अर्थात् प्रतिक्रियात्मक चेतनाको प्रमुख उदाहरण हो, जहाँ मन बाहिरी घटना वा आन्तरिक भावनामा तुरन्त प्रतिक्रिया दिन्छ। यस अवस्थामा मन इम्पल्स र इमोसनबाट सञ्चालित हुन्छ, जसले गर्दा पहिला प्रतिक्रिया पछि सोच भन्ने प्याटर्न विकसित हुन्छ। यस्तो मानसिक अवस्था survival mode, fight flight freeze रिस्पोन्समा आधारित हुन्छ, जहाँ निर्णयभन्दा सुरक्षा प्राथमिक हुन्छ। आधुनिक दृष्टिकोणबाट हेर्दा यो अवस्था मुख्य रूपमा इमोसनल ब्रेन वा लिम्बिक सिस्टमको डोमिनेन्ट सक्रियता हो, जहाँ भावनात्मक प्रतिक्रिया विवेकभन्दा अघि काम गर्छ र दीर्घकालीन स्पष्टता अस्थायी रूपमा कमजोर हुन्छ। गहिरो इन्साइट। अर्जुनको मूल समस्या डर आफै होइन, बरु डरले निर्णय प्रक्रियालाई नियन्त्रण गर्न थालेको अवस्था हो। त्यस्तै समस्या आसक्ति पनि होइन, तर आसक्तिले वस्तुस्थिति र विवेकपूर्ण स्पष्टतालाई ढाकिदिएको अवस्था हो, जहाँ भावनाहरू छन् तर तिनीहरूको मार्गदर्शन गर्नुको सट्टा नेतृत्व लिन थालेका छन्। प्र्याक्टिकल रिफ्लेक्सन। जब तपाईँ धेरै सोचेर पनि निर्णय लिन सक्नुहुन्न, भावना र कर्तव्यबीच निरन्तर द्वन्द्वमा फस्नुहुन्छ वा डरले तपाईँलाई अगाडि बढ्न रोकिरहेको हुन्छ, त्यो सङ्केत हो कि तपाईँ अहिले अर्जुन माइन्ड अर्थात् रियाक्टिभ इमोसनल लेयरमा हुनुहुन्छ। निष्कर्षमा भन्नुपर्दा अर्जुन अवस्था कुनै त्रुटि वा कमजोरी होइन, बरु यो आत्मचेतनात्मक परिवर्तन, ट्रान्सफर्मेसन सुरु हुने प्रारम्भिक बिन्दु हो, जहाँबाट मन प्रश्न गर्न थाल्छ र चेतनातर्फको यात्रा सुरु हुन्छ। जहाँ प्रश्न गहिरो छ। भगवद् गीताको गहिरो मनोवैज्ञानिक अर्थमा श्रीकृष्ण केवल बाह्य रूपमा देखिने ईश्वरीय व्यक्तित्व होइनन्, बरु मानवभित्रको स्पष्ट जागरुक र साक्षी चेतना, इनर क्ल्यारिटी सिस्टमको प्रतीक हुन्। यो मनको त्यो उन्नत अवस्था हो जहाँ सोच मात्र सक्रिय हुँदैन, बरु चेतना साक्षी बनेर सबै विचार, भावना र परिस्थितिलाई बिना आसक्ति अवलोकन गर्छ। यस अवस्थामा मन प्रतिक्रियात्मक नभई विवेकपूर्ण हुन्छ। यसले केवल प्रतिक्रिया होइन, बुझाइ अर्थात् अन्डरस्ट्यान्डिङ मार्फत निर्णय गर्छ। श्रीकृष्ण माइन्डमा व्यक्ति परिस्थितिबाट प्रभावित हुँदैन, बरु परिस्थितिलाई स्पष्ट रूपमा देखेर त्यसको गहिरो अर्थ बुझ्छ। यहाँ निर्णय डर वा आवेगबाट होइन, स्थिर जागरुकता र दीर्घकालीन सत्य, हायर ट्रुथबाट उत्पन्न हुन्छ। यही अवस्था मानव मनको हाइएस्ट फङ्सनिङ लेभल हो, जहाँ क्लियरिटी, स्टेबिलिटी र विजडम एकसाथ सक्रिय हुन्छ। मुख्य विशेषताहरू। रासनल क्ल्यारिटी, विवेक, तथ्य सत्य छुट्याउने क्षमता। श्रीकृष्ण माइन्ड अर्थ हायर कन्सियस लेयरका प्रमुख गुणहरू निम्न प्रकारका हुन्छ, जसले मानव चेतनालाई स्पष्टता, स्थिरताको दिशा उकास्छ। पहिलो, रासनल क्ल्यारिटी, विवेक, तथ्य र सत्यलाई छुट्याउने क्षमता, जसले भ्रम र वास्तविकतालाई स्पष्ट रूपमा अलग गर्न सक्षम बनाउँछ। दोस्रो, पर्पोज ड्रिभन थिङ्किङ, उद्देश्य केन्द्रित सोच, जीवनको गहिरो अर्थ, मूल्य र उद्देश्य अनुसार सोच्ने प्रवृत्ति, जसले दिशाहीनता हटाउँछ। तेस्रो, इमोसनल स्टेबिलिटी अर्थात् भावनात्मक स्थिरता, भावना पूर्ण रूपमा नष्ट हुँदैन, तर त्यसले निर्णयलाई नियन्त्रण गर्न पाउँदैन। भावना सन्तुलनमा रहन्छ। चौथो, लङ टर्म भिजन, दीर्घदृष्टि। क्षणिक लाभ वा प्रतिक्रिया भन्दा पनि दीर्घकालीन परिणाम र सत्यलाई प्राथमिकता दिने दृष्टिकोण। पाँचौँ, धर्म बेस्ड डिसिजन, धर्ममा आधारित निर्णय। व्यक्तिगत स्वार्थ वा डरभन्दा माथि उठेर सही, सन्तुलित र उत्तरदायी निर्णय गर्ने क्षमता। श्रीकृष्ण अवस्था के हो त? जब मन पूर्ण रूपमा शान्त हुन्छ, प्रतिक्रियात्मक सोच हराउँछ र भित्रबाट स्वतः स्पष्ट बुझाइ र सही उत्तर प्रकट हुन्छ, त्यो नै श्रीकृष्ण अवस्था हो। यहाँ अवस्थामा मन आवश्यक सोचमा अल्झिँदैन। विचार कम हुन्छ तर स्पष्टता अत्यधिक हुन्छ। भावना उपस्थित हुन्छ तर त्यसले चेतनालाई प्रभावित गर्दैन वा निर्णयलाई विचलित गर्दैन। निर्णय सहज, स्थिर, सही दिशामा हुन्छ, किनकि द्वन्द्व घटिसकेको हुन्छ। कार्य हुन्छ तर त्यो भित्री सङ्घर्ष बिना स्वाभाविक र स्पष्ट चेतनाबाट उत्पन्न हुन्छ। मनोवैज्ञानिक अर्थ, यो अवस्था अब्जर्भिङ माइन्ड वा मेटा कन्सियसनेस, साक्षी चेतनाको उच्च स्तर हो, जहाँ व्यक्ति आफ्ना विचार भावनामा डुब्दैनन्, बरु तिनलाई स्पष्ट रूपमा हेर्ने क्षमता विकास हुन्छ। यहाँ मन स्वतः प्रतिक्रियाबाट बाहिर निस्केर सचेत प्रतिक्रिया दिन सक्षम हुन्छ। यो सेल्फ अवेरनेसको उन्नत रूप हो, जहाँ व्यक्ति म सोच होइन, सोचलाई देख्ने चेतना हुँ भन्ने प्रत्यक्ष अनुभूति गर्छ। यस अवस्थामा आन्तरिक दूरी अर्थात् साइकोलोजिकल डिस्टेन्स बढ्छ, जसले भावनात्मक स्पष्टता, स्थिरता र निर्णय क्षमतालाई स्वाभाविक रूपमा बलियो बनाउँछ। आधुनिक भाषामा भन्दा श्रीकृष्णको अवस्था आफ्नै सोचलाई सोच्ने क्षमता, विवेकपूर्ण निर्णय क्षमता र सचेत उपस्थिति अवस्थाको संयुक्त सक्रियता हो। यस अवस्थामा व्यक्ति आफ्ना विचार, भावना र अनुभवलाई तत्काल प्रतिक्रिया दिनुको सट्टा स्पष्ट रूपमा अवलोकन गर्न सक्षम हुन्छ। गहिरो तरिकाले भन्दा श्रीकृष्ण अवस्था भन्नाले भावना हटाउने प्रक्रिया होइन, बरु भावनालाई स्पष्ट रूपमा देख्ने र बुझ्ने आन्तरिक क्षमता विकास गर्नु हो। त्यस्तै यो समस्याहरूलाई जबरजस्ती हटाउने प्रयास पनि होइन, बरु समस्याले विकृत नभई यथार्थ रूपमा देख्ने स्पष्ट दृष्टि, क्लियरिटी अफ पर्सेप्सन प्राप्त गर्ने अवस्था हो। यही स्पष्ट दृष्टिले सही निर्णय, स्थिरता र आन्तरिक शान्ति सम्भव बनाउँछ। प्र्याक्टिकल रिफ्लेक्सन। जब तपाईँ भित्र गहिरो शान्ति अनुभव गर्नुहुन्छ नि, निर्णयहरू डर वा आवेगबाट होइन, स्पष्ट बुझाइबाट निर्देशित हुन्छ र बाहिरी परिस्थितिहरू बदलिँदा पनि तपाईँको आन्तरिक स्थिरता अडिग रहन्छ। त्यो अवस्थामा तपाईँ श्रीकृष्ण माइन्ड अर्थात् उच्च चेतनात्मक अवस्थामा हुनुहुन्छ। निष्कर्षमा भन्दा अर्जुन मन प्रश्न, दुविधा र खोजमा हुन्छ। श्रीकृष्ण चेतना स्पष्टता, विवेक र उत्तरको स्रोत हो। अर्जुनले भित्रको सङ्घर्ष देखाउँछ, श्रीकृष्णले त्यही सङ्घर्षलाई बुझेर समाधानतर्फ मार्गदर्शन गर्छ। अन्तिम सत्य भनेको मनलाई केवल दमन वा नियन्त्रण गर्ने योग होइन, मनका गतिविधिहरूभन्दा माथि उठेर तिनलाई साक्षी रूपमा हेर्न सिक्नु नै वास्तविक योग हो, जहाँ व्यक्ति सोच होइन, सोचको साक्षी चेतना बन्छ। Core insight of the model अर्थात् भगवद् गीताको मनोवैज्ञानिक सार। अर्जुन भनेको मनको आवाज, श्रीकृष्ण भनेको मनलाई देख्ने चेतना। यस मोडलले मानव मनमा दुई तहमा बुझाउँछ। एक जुन भावनाबाट सञ्चालित भएर पहिचान बनाउँछ र अर्को जुन ती भावनाहरूलाई मात्र हेरेर बुझ्ने उच्च चेतनात्मक क्षमता हो। अर्जुन तहमा व्यक्ति आफ्ना विचार भावनासँग एकाकार भएर निर्णय खोज्छ, जबकि श्रीकृष्ण तहमा चेतना ती सबै विचार र भावनालाई दूरी बनाएर अवलोकन गर्छ। यसको गहिरो अर्थ, अर्जुन सोच्छ म के गरौँ, अर्थात् समस्या समाधान बाहिरी निर्णयमा खोजिन्छ तर भित्री अस्थिरता कायम रहन्छ। श्रीकृष्ण देख्छ तिमी किन डराइरहेको छौ, अर्थात् ध्यान कार्यभन्दा पहिला चेतनाको अवस्था र भावनाको स्रोततर्फ फर्किन्छ। यसरी यो मोडेलले देखाउँछ कि वास्तविक समाधान बाहिरी कार्यभन्दा पहिले भित्री चेतनाको स्पष्टतामा निहित हुन्छ। 5. इनर कन्फ्लिक्ट स्ट्रक्चर। युद्धभूमि भनेको माइन्ड, मानसिक अवस्था।
भगवद् गीतामा वर्णित कुरुक्षेत्र केवल बाह्य युद्धभूमि होइन, यो मानव मनभित्र चल्ने गहिरो साइकोलोजिकल ब्याटलफिल्ड प्रतीक हो। प्रत्येक व्यक्ति आफ्नो जीवनमा यहीँ भित्र कुरुक्षेत्र बोकेर हिँडिरहेको हुन्छ, जहाँ विचार, भावना, कर्तव्य र आसक्तिहरूबीच निरन्तर सङ्घर्ष चलिरहन्छ। अर्जुनको अवस्था इनर क्राइसिस। पहिलो, आइडेन्टिटी क्राइसिस। म को हुँ, मेरो भूमिका के हो भन्ने प्रश्नले आत्मपरिचयमा अस्थिरता ल्याउँछ। दोस्रो, इमोसनल प्यारालाइसिस। अत्यधिक भावनात्मक दबावका कारण निर्णय दिन नसक्ने मानसिक जाम उत्पन्न हुन्छ। तेस्रो, मोरल कन्फ्युजन। कर्तव्य सम्बन्ध र भावना बीचको द्वन्द्वले सही र गलत छुट्याउन कठिन बनाउँछ। यस अवस्थाले देखाउँछ कि समस्या बाह्य परिस्थितिमा होइन, मनभित्रको असन्तुलन र स्पष्टताको अभावमा निहित हुन्छ। माइन्ड ओभरलोडेड, एक्सन ब्लकेड। श्रीकृष्णको भूमिका, इनर गाइडेन्स सिस्टम। जब मन अत्यधिक विचार, भावना र विकल्पहरूले भरिन्छ, तब प्रणाली ओभरलोड हुन्छ र स्वाभाविक रूपमा एक्सन ब्लकेड हुन्छ, अर्थात् निर्णय र कार्यक्षमता अस्थायी रूपमा स्थगित हुन्छ। श्रीकृष्णको भूमिका। श्रीकृष्ण यहाँ बाह्य निर्देशन दिने पात्र मात्र होइन, भित्रको चेतनात्मक मार्गदर्शन प्रणालीको प्रतीक हुन्, जसले मनलाई पुनः सन्तुलनमा ल्याउँछ। पहिलो, रिसेन्टरिङ। मनलाई वर्तमान क्षणमा फर्काउने प्रक्रिया, जहाँ विगत र भविष्यको दबाव घट्छ र यहाँ र अहिले स्पष्ट हुन्छ। दोस्रो, रिक्ल्यारिफिकेसन। भ्रम, डर र दुविधालाई हटाएर परिस्थिति र सत्यलाई स्पष्ट रूपमा देख्ने क्षमता पुनः स्थापित गर्ने प्रक्रिया हो। तेस्रो, रिएलाइनमेन्ट अफ धर्म। जीवनका निर्णयहरूलाई व्यक्तिगत स्वार्थ वा भावनाबाट हटाएर सही मूल्य, कर्तव्य र दीर्घकालीन सत्यसँग पुनः जोड्ने प्रक्रिया। यसरी श्रीकृष्ण अवस्था भनेको मनलाई नियन्त्रण गर्ने प्रयास होइन, बरु मनलाई पुनः स्पष्टता, स्थिरता र सही दिशामा फर्काउने आन्तरिक चेतनात्मक प्रणाली हो। Awareness activated, action align, deep psychological flow. यो मोडेलले मनको आन्तरिक प्रक्रिया कसरी प्रतिक्रियाबाट स्पष्ट कार्यसम्म पुग्छ भन्ने क्रमबद्ध संरचना देखाउँछ। पहिलो, अर्जुन भनेको रियाक्सन, भावनात्मक प्रतिक्रिया। यहाँ मन डर, आसक्ति, दुविधाबाट तुरन्त प्रतिक्रिया दिन्छ, जसले स्पष्टता बिना निर्णय उत्पन्न गर्छ। दोस्रो, पज, अर्थात् अवेरनेसको ढोका। यहाँ क्षणिक रोक, क्षणिक पज नै चेतनामा प्रवेश गर्ने बिन्दु हो, जहाँ प्रतिक्रिया रोकिन्छ र अवलोकन सम्भव हुन्छ। तेस्रो, श्रीकृष्ण अब्जर्भेसन, साक्षी भाव। यहाँ चेतना साक्षी बन्छ, विचार र भावनाले नजोडी मात्र हेर्छ, जसले आन्तरिक दूरी र स्पष्टता सिर्जना गर्छ। चार, क्ल्यारिटी भनेको सही दृष्टि। साक्षी भावबाट वास्तविक परिस्थिति स्पष्ट रूपमा देखिन्छ, भ्रम हट्छ र सत्य बुझाइ उत्पन्न हुन्छ। पाँचौँ, एक्सन is धर्म अलाइन डिसिजन। अन्तिम चरणमा कार्य भावनात्मक प्रतिक्रिया होइन, बरु स्पष्ट चेतना र धर्म, सही मूल्य, कर्तव्यसँग मेल खाने निर्णयको रूपमा प्रकट हुन्छ। यसरी सम्पूर्ण प्रक्रिया देखाउँछ, प्रतिक्रिया चेतनामा रूपान्तरण भएपछि मात्र कार्य सही दिशामा स्थिर हुन्छ। निष्कर्ष, गीताको युद्ध कथा होइन। भगवद् गीता केवल बाह्य युद्धको कथा होइन, यो मानव मनको अपरेटिङ सिस्टमलाई बुझाउने एक गहिरो मनोवैज्ञानिक ढाँचा हो। यसले देखाउँछ कि हाम्रो भित्री अनुभव कसरी विभिन्न चेतनात्मक स्तरहरू बीच चलिरहेको छ। जब अर्जुन अर्थात् भावनात्मक प्रतिक्रियात्मक मनले नियन्त्रण लिन्छ, तब विचार, भावना र निर्णयहरू असन्तुलित भएर जीवन अव्यवस्थित हुन्छ। तर जब श्रीकृष्ण अर्थात् सचेत साक्षी र विवेकपूर्ण अवेरनेस सक्रिय हुन्छ, तब त्यही जीवन स्पष्ट, सन्तुलित र अलाइन हुन्छ। अन्तिम सार, तिमी समस्या होइन, तिमी त्यो चेतना हो जसले समस्यालाई देख्छ।